आदरणीय दर्शकवृन्द नमस्ते। अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम खुला विचार। यो कार्यक्रम प्रत्येक मङ्गलबार 11 बजे र बुधबार बिहान 8:30 बजे म्यान्चेस्टर पब्लिक टिभी च्यानल 23बाट प्रसारण हुन्छ। कार्यक्रम प्रस्तुता म सीएम निर्ला अहिले तपाईँहरू समक्ष आएको छु भने मसँग प्राविधिक मित्र हुनुहुन्छ क्रिस्टियन। उहाँले मलाई प्राविधिकमा सहयोग गरिरहनु भएको छ। योभन्दा अघिल्लो एपिसोडमा हामीले भुटानी शरणार्थी शिविर र त्यहाँको शैक्षिक क्षेत्रमा आइरहेको समस्याहरू, पुनर्वासले निम्ति आएका भुटानी शरणार्थी शिविरको शिक्षा स्तरको कमजोरी लगायतका कुराकानीहरू हामीले गरेका थियौँ। त्यही एपिसोडलाई हामीले फलोअप एपिसोडको रूपमा यसपालि कुराकानी गर्नका निम्ति हामीसँग समाजका एकदमै पुराना व्यक्ति जो भुटानमा हुँदा पनि स्कुलको प्रिन्सिपल हुनुहुन्थ्यो, शरणार्थी शिविरमा आएर पनि अनि यहाँ पनि भाइ बहिनीहरूसँग सधैँ शैक्षिक र शिक्षा स्तरको कुराकानी गरिरहनुहुन्छ, उहाँ हुनुहुन्छ परशु नेपाल। परशु नेपाल भुटानको सुरे जिल्लामा जन्मनुभयो, सुरेमा जन्मिनुभयो।
सुरेगाउँ।
त्यस पछाडि भुटानको दाइफम प्राइमेरी स्कुलमा 2 वर्ष प्रधानाध्यापकको रूपमा काम गर्नुभयो अनि शरणार्थी बालबालिकाहरूलाई शरणार्थी शिविरमा पनि शिक्षाको ज्योति बाल्नुपर्छ भनेर यिनै प्रधानाध्यापक लगायतका अरू शिक्षित व्यक्तित्वको अगुवाईमा शरणार्थी शिविरको क्याम्पमा स्कुल स्थापना गरियो र त्यो स्कुल स्थापना गरिसके पछाडि टिमाई शरणार्थी शिविरमा 1992 देखि 1997 सालसम्म प्रधानाध्यापकको रूपमा काम गर्नुभयो। त्यस पछाडि नेपालले शरणार्थी शिविरको शिविर सचिव जस्तो एउटा गरिमामय पदमा रहेर पनि काम गर्नुभयो। त्यसको अलावा भुटानमै छँदाखेरि गोन्छोम्पा फुन्चोलिङ गोन्पासिङ फुन्चेलिङ स्कुलको स्कुल इन्चार्जको रूपमा रहेर पनि उहाँले काम गर्नुभयो।
गोन्पा गोन्पा सिंहमा हो, होइन, गोन्पा सिंहमा पेमा गासाङ।
सरी, गोन्पा सिंहमा पेमा गासेल, भुटानको नाम अलि अप्ठ्यारो भएको हुँदा मलाई पनि समस्या भइरहेको छ, यसको लागि क्षमा चाहन्छु। त्यति मात्र होइन, सधैँ भुटानी शरणार्थीहरू, भुटानी बालबालिकाहरू, भुटानी युवाहरूलाई सधैँ एउटा सबल बाटोमा हिँड्न जहिले प्रेरित गरिरहने नेपाल पछि आएर one of the director for durable सोल्युसनको रूपमा काम गर्नुभयो। त्यस पछाडि अमेरिकाको म्यान्चेस्टर न्यू ह्याम्पसरमा पुनर्वास भइसके पछाडि यहाँ पनि एउटा हामीहरूलाई समुदाय चाहिन्छ र समुदायको नेतृत्व गर्ने संस्था चाहिन्छ भन्ने सोच राखेर नेपाल लगायतका बौद्धिक व्यक्तित्वहरूको अगुवाईमा Bhutanese Community of New Hampshire BCNH form भयो। उहाँलाई आज म मेरो कार्यक्रममा स्वागत गर्न चाहन्छु। नेपालजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
समाजमा यति धेरै काम गर्नुभयो, के मिल्दो रहेछ यति लामो समाज सेवा गर्दाखेरि?
समाज सेवा गर्दाखेरि आफूलाई प्राप्त हुने वस्तु भनेको एउटा आत्मसन्तुष्टि हो।
त्यसको अलावा
त्यसको अलावा भनौँ समाजमा पछाडिएर दुःख पाएर रहेका अवस्थाका व्यक्तित्वहरूलाई सहयोग प्रदान गरेर उनीहरूको उत्थान गर्न सक्दाखेरि उनीहरूको पनि भविष्य उज्जवल हुने एउटा पक्ष रहन्छ र आफूलाई पनि आफूले केही गरियो भन्ने एउटा आत्मसन्तुष्टिको विषय बन्दछ।
यति धेरै काम गर्नुभएको छ, तपाईँको कामको बारेमा बताउँदा बताउँदै म पनि अकमकिसकेको थिएँ। परिवर्तनबाट चाहिँ के भन्नुहुन्थ्यो?
परिवर्तन भन्ने वस्तु चाहिँ मलाई कस्तो लाग्छ भने परिवर्तन भनेको एउटा मानव जातिको जिन्दगीको एउटा जिन्दगीको चाहिँ एउटा अवस्था हो जुन चाहिँ दिन प्रतिदिन पल प्रतिपल परिणत हुँदै जान्छ र त्यो परिणत हुने क्रम साथसाथै त्यसको प्रगति पनि हुँदै जान्छ र यो परिवर्तन नै प्रगतिशील तत्त्व हो, ताकि यसले मानिसलाई एउटा आफ्नो सफलताको मार्गदर्शन गराउँछ।
धन्यवाद। मार्गदर्शक, धेरैजना विद्यार्थीहरूलाई मार्गदर्शन गराउनु भयो, धेरैजना तपाईँका विद्यार्थीहरू अहिले आएर व्यापारी बन्नु भएको छ, समाजसेवी, डाक्टर, इन्जिनियर।
कस्तो अनुभव हुँदो रहेछ आफ्ना विद्यार्थीहरूले सफलता हासिल गरेको देख्न पाउँदा?
यो प्रत्येक मानिसको एउटा एक प्रकारको भनौँ मानिसको एउटा चाहिँ के अरे सन्तुष्टि लिने एउटा स्थल बन्न जान्छ। जस्तै आफूले कसैलाई केही कुरो दिएर टेवा पुर्याउँदै आएको अवस्थामा त्यो जिनिस भरे गएर दरिलो बन्दछ आफ्नो टेवाको सहाराले, र त्यसले अरूलाई पनि छाया प्रदान गर्न सक्छ, टेवा प्रदान गर्न सक्छ, सेवा दिन सक्छ भनेदेखि त्यो दृश्यलाई देख्ने बित्तिकै आफू तृप्त हुने र एउटा आफ्नो सन्तुष्टि व्यक्त गर्ने एउटा मौका मिलेको जस्तो भान हुन्छ।
टेवा दिन्छ, टेवा पुर्याउन सहयोग गर्छ। अब त बुढेसकालले पनि छोए जस्तो छ, हरेक रोग बिरामहरूले पनि अब च्याप्न थाल्यो, आफन्त हुन थाल्यो। कोही तपाईँका विद्यार्थीहरू आएर सर तपाईँलाई केही सहयोग गरौँ कहिले सोध्छन्?
त्यो कुरो मान्छेको एउटा आफ्नो आफ्नो सोचको आधारमा आधारित हुन्छ। त्यसमा सबकै नभएर कतिपय विद्यार्थीहरू अथवा सन्ततिहरू, भाइ बहिनीहरू, साथी सङ्गीहरू सबैको आफ्नो विचार हुन्छ। कतिपयको त्यो प्रकारको सोच हुन्छ भने कतिपयले मनमा नै ती कुरालाई व्यक्त गरेको अवस्था पनि हुन्छ। र यो प्राकृतिक हिसाबले जाने कुरा हो। र यदि कसैले आएर देखेर भौतिक रूपमा मसँग प्रस्तुत हुँदा पनि मलाई एक प्रकारको सन्तुष्टि हुन्छ भने कसैले आत्मामा मात्रै एउटा विचार व्यक्त गरेको, विचार प्रकट गरेको कुराहरू सुन्नमा, देख्नमा आउँदा पनि मलाई उत्तिकै सन्तुष्टि मिल्दछ।
बाफ्रे, कति महान विचार छ यहाँको। तपाईँ एकजना पूर्व प्रधान अध्यापक, अहिले पनि आएर समाजमा हरेक कामहरू गरिराख्नु भएको छ। भुटानमा नेपाल र अमेरिकाको शिक्षा प्रणालीमा के भिन्नता रहेछ? यहाँले के भिन्नता पाउनुभयो?
शिक्षा प्रणाली विभिन्न देशमा मैले कार्यरत भएर आएको अवस्थामा जुन देखेको छु र भुटानमा जति बेला म आफै एउटा विद्यार्थीको रूपमा कपी कलम लिएर अथवा खरीपाटी लिएर लेख्ने पढ्ने सिलसिला थियो, त्यो समयमा भनेको एउटा हाम्रो अति नै पौराणिक हिसाबको शिक्षा प्रणाली थियो, जहाँ हामीले व्याख्या गर्नुपर्दा एक प्रकारको शान्तिनिकेतन प्रणाली अथवा त्योदेखि अलिकति पछि गएर हाम्रो चाहिँ नै जग एन्ड मग थियोरी भन्ने प्रकारको चाहिँ शिक्षाको प्रणाली थियो। तर त्यो शिक्षा प्रणाली अघि मैले भने जस्तै प्रत्येक पल चाहिँ परिवर्तनको एउटा मार्ग हो र त्यसरी नै परिवर्तन हुँदै आउने क्रममा जुन दिन म आफू गएर एउटा शिक्षक बन्न पुगेँ, त्यो अवस्थामा हाम्रो चाहिँ मतलब प्रणालीमा अलिकति परिवर्तन भएको थियो, जहाँ कि त्यति बेला चाहिँ एउटा विद्यार्थी केन्द्रित शिक्षा प्रणाली भनेर गरिन्थ्यो। नभएदेखि पहिलो आफ्नो कार्यकाल, आफ्नो चाहिँ माने विद्यार्थी कालमा चाहिँ वस्तु केन्द्रित शिक्षा प्रणाली थियो भने पछि गएर बाल केन्द्रित भयो र अहिले आएर त्यो प्रणालीलाई हामीले चाहिँ नि शिविरका स्कुलहरूमा पनि प्रयोगमा ल्याउन खोजेका थियौँ। त्यति बेला अत्याधुनिक हिसाबमा चलेको the new approach to primary education भन्ने जुन प्रणाली थियो, क्यानाडाबाट त्यसलाई चाहिँ भुटानमा लगिएको थियो 80को दशकमा र त्यस प्र्याक्टिसलाई चाहिँ हामीले ल्याएर शिविरमा पनि प्रयोग गरेका थियौँ। त्यो प्रयोग चाहिँ हामीले युनाइटेड किङडम्सको आयरल्यान्ड प्रान्तबाट आफ्सो भोलन्टियर्सहरूको सहयोगमा कारितास नेपालले त्यो प्रणालीलाई चाहिँ शिविरभित्र पनि हामीले प्रस्तुत गर्दै आएका थियौँ। र अहिले अमेरिकाको सन्दर्भमा भन्नुपर्दा यहाँ आइपुगेपछि मैले पाखाबाट अवलोकन गर्ने बाहेक आफू स्वयं कक्षामा प्रवेश गरेर पाठ्यक्रमलाई अगाडि बढाएर पढाउने क्रममा प्रस्तुत भइराखेको छुइनँ। तर पाखाबाटै अवलोकन गरेको अवस्थामा मैले के पाएको छु भने यहाँको शिक्षा प्रणाली चाहिँ कस्तो छ भनेदेखि कन्टिन्युअस प्रमोसन सिस्टम भन्छ र यसमा चाहिँ बच्चाहरूलाई खुल्ला प्रवेशमा चाहिँ आफ्नो हिसाबले शिक्षा अध्ययन गर्ने र उनीहरूले आफ्नो उमेरको आधारमा प्रत्येक वर्ष उनीहरूको प्रगति भएको व्यवहारलाई स्वीकार्दै उनीहरूलाई चाहिँ एउटा हाई स्कुलको स्तरसम्म चाहिँ कन्टिन्युअस प्रमोसन सिस्टममा अध्ययन अध्यापन गर्ने मौका दिइन्छ, ताकि यो प्रकारको शिक्षा प्रणाली धेरै नै प्र्याक्टिकल र सजिलो भएको पनि मलाई चाहिँ नै महसुस हुन्छ।
महसुस हुन्छ। धन्यवाद। योभन्दा अघिल्लो एपिसोडमा कारितासबाट देवेन्द्र सरले भुटानी शरणार्थी शिक्षाको स्तर अहिले एकदमै निम्न बनेको, बालबालिकाहरूले पढाइमा रुचि नराखेको र एक चाहिँ पुनर्वासको कारणले पनि हो भन्दै हुनुहुन्थ्यो। अझै पनि तपाईँका विद्यार्थीहरू, तपाईँका बालबालिकाहरू जो शरणार्थी शिविरमा हुनुहुन्छ, उहाँहरू अहिले अन्यलमा हुनुहुन्छ, पढाइमा रुचि छैन, पुनर्वासको प्रक्रिया कतिपयको विशेष कारणले अगाडि बढ्न सकिरहेको छैन। यो अवस्थामा उहाँहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हेर्नुहोस्, शरणार्थी अवस्था भन्नु नै एकदमै मानव जातिको सबैभन्दा तल्लो तहको स्तर हो र त्यो स्तरमा रहँदा समेत पनि चाहिँ एउटा मानव जातिको स्तरमा जिएर शरणार्थीहरूका बालबालिकाहरूले पाउनुपर्ने एउटा अधिकारशील वस्तु शिक्षालाई चाहिँ हामीले व्यवस्थित रूपमा प्रदान गर्दै आएका थियौँ। तर त्यतिले मात्र सीमित नभएर भोलि गएर शरणार्थी समुदाय चाहिँ संसारको कस्तो प्रकारको मानवताको आधारमा बाँच्ने त्यो भविष्यहीन अवस्था भएको कारणले गर्दाखेरि ती प्रत्येक शरणार्थी र शरणार्थीका बालबालिकाहरूलाई भोलि गएर कुनै न कुनै संसारको कुनै परिवेशमा पनि एउटा देशको नागरिक भएर रहन पाउने व्यवस्थाका लागि हामीले सङ्घर्षरत भएर धेरै हिसाबले चाहिँ प्रयास गर्दाखेरि अन्तमा पुनर्वास एउटा हाम्रो समस्याको समाधान फेला पर्यो, जस अन्तर्गत हामीले आज धेरै मात्रामा ठुलो सङ्ख्यामा भुटानी शरणार्थीहरूलाई पुनर्वास गराई उनीहरूलाई पुनः एउटा देशको नागरिक बन्ने हेतुसँग प्रस्तुत भइरहेका पाएका छौँ, जहाँ उनीहरूले आफ्नो क्षमता र अधिकार अनुसारको शिक्षा समेत पनि हासिल गर्न सफल भएका छन् भने त्यस्तै प्रकारले आजसम्म पुनर्वास हुन नसकेर शिविरमा रहँदै आज आफ्नो शिक्षा सम्बन्धमा अन्यलमा परिरहेका जति पनि विद्यार्थी समुदायका भाइ बहिनीहरू छन्, उनीहरूलाई चाहिँ म के सुझाव दिन चाहन्छु भने आज अन्यलमा पर्यौँ भनेर अन्यलमा परेको पनालाई देखाउँदा मात्रै समस्याको समाधान हुँदैन।
तपाईँले यसो भन्दै गर्दा देवेन्द्र सरले योभन्दा अघिल्लो एपिसोडमा स्पष्ट के भन्नुभएको छ भने शिक्षित वर्गहरू, पढे लेखेकाहरू, समाजमा अलिकति चेतना भएका मानिसहरू प्राय चाहिँ पुनर्वासमा गइसके, अब चाहिँ अपाङ्गता, वृद्ध र अशिक्षित मानिसहरू मात्रै चाहिँ शरणार्थी शिविरमा छन् भन्दै हुनुहुन्थ्यो। अनि तपाईँ चाहिँ एकजना ड्युरेबल सोल्युसनको चाहिँ सदस्य पनि त्यो बेला, ती अशिक्षित मान्छेहरू चाहिँ तपाईँका जनता होइनन्, ती मानिसहरूलाई पनि त पुनर्वासको बाटोमा ल्याउन चाहिँ के गर्नु पर्ला? तपाईँको भूमिका के हुन्छ त्यसमा?
हामीले यो समस्याको समाधान र सबै शरणार्थीहरूलाई आफ्नो उज्जवल भविष्यको कामना राख्दै ती दिनदेखि पनि हामीले उहाँहरूलाई सल्लाह सुझाव सकेसम्म दिँदै आएको र सहयोग पनि गर्दै आएको अवस्था हो। र आज पनि यदि उहाँहरूले यो समस्याको समाधान दीर्घकालीन हो र यसले चाहिँ हामीलाई हाम्रो भविष्यलाई चाहिँ उज्जवल पार्न सक्दछ भन्ने कुरोलाई यदि बुझ्नु भएको छैन र भुटान अथवा स्वदेश फिर्ती मात्रै हाम्रो दीर्घकालीन समाधान हो भन्ने हेतु लिएर बसिराख्नु भएको छ भने उहाँहरूले यो कुरो अब बुझ्ने दिन आएको छ कि 3 दशकसम्म शरणार्थी शिविरमा रहेर विभिन्न पटक स्वदेश फिर्तीका प्रयासहरू गरेर असफलता प्राप्त गरेको हुँदा अब हामीलाई त्यो बाटो भन्दा यो बाटो चाहिँ उचित छ भन्ने कुरो उहाँहरूले बुझ्नुपर्ने हुन्छ।
तपाईँको आशय स्वदेश फिर्ती चाहिँ अब सम्भव छैन हो?
र स्वदेश फिर्ती असम्भव भन्ने पुष्टि गर्न मिल्दैन। स्वदेश फिर्ती सदैव सम्भव हुन्छ। त्यो चाहिँ कसरी भने शिविरबाट सोझै स्वदेश फिर्ती नभएर तेस्रो मुलुकमा पुनर्वास गरिसके पश्चात पनि त्यो विषयलाई अगाडि बढाएर आफ्नो स्वदेश फिर्ता जान सक्ने अवस्थाहरूको सृजना हुन सक्दछ।
तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु। पुनर्वास प्रक्रिया चाहिँ सही बाटो हो भनेर तपाईँहरूले हिजो एडभोकेट गर्नुभयो, तमाम मानिसहरूलाई पुनर्वास गराउनु भयो। अब स्वदेश फिर्ती पनि चाहिँ अर्को अप्सन हो भनेर कहिले प्रक्रिया सुरु गर्छ, कहिले यसरी नै ड्युरेबल सोल्युसन कमिटी फर्म हुन्छ, अनि कहिलेदेखि चाहिँ अब स्वदेश फिर्तीको पनि ढोका खोल्नुपर्छ भनेर भुटानलाई प्रेसराइज गर्न थाल्नुहुन्छ?
हामीले यो क्रममा आज कैयौँ शरणार्थीहरूको पुनर्वास संसारका विभिन्न मुलुकहरूमा भइसकेको अवस्थामा भुटानभित्र रहेको व्यवस्थालाई पनि परिवर्तनको आह्वान गर्दै त्यो दिनलाई भुटानले पनि आफ्नो एउटा विचारमा राख्नुपर्ने अवस्था सृजना हुँदै आएको कुरो हामी महसुस गर्छौँ। र कतिपय हाम्रा पुनर्वासित नेतृत्व पङ्क्तिका भाइ बहिनीहरूले आजसम्ममा भुटानभित्र केही कुरामा दखल दिँदै आएका कुराहरू पनि छन्। जस्तै उदाहरणस्वरूप भन्नुपर्छ भने हाम्रै न्यू ह्याम्पसायर प्रान्त अन्तर्गत रहेर काम गर्ने मानवाधिकार वादी भाइ सुरज बुढाथोकीले भुटान सरकारसँग भुटानमा मानवाधिकारको सही बहाली हुनुपर्नेमा जोड दिँदै आएको कुरा एउटा हाम्रो त्यो स्वदेश फिर्ती एक दिन हुनेछ र त्यहाँ ती कुराको आवश्यकता हुन्छ भन्ने एउटा सङ्केत हो।
तपाईँका भुटानका प्रधानमन्त्रीले त यो त मेरो मान्छे नै होइन भनिसक्नु भएको छ यहाँको सांसदलाई, होइन? अनि कसरी बहाली होला त?
भुटानका प्रधानमन्त्रीको जुन हिजोको विचार थियो, भोलि गएर त्यो विचारमा पनि परिवर्तन आउन सक्छ। किनभने हरेक कुरा समयले पुष्टि गर्ने हुन् र समयको माग अनुसार भुटानले भोलि गएर आज संसारका विभिन्न मुलुकमा शरणार्थीबाट त्यहाँका देशी भएर पुनर्वास भइराखेका भुटानी शरणार्थीलाई भोलि त्यो दिन आउन सक्ला भुटानमा कि भुटान सरकारले पुनः तपाईहरूलाई हाम्रो देशमा स्वागतको बाटो खुल्ला गर्दै हामी तपाईहरूलाई स्वागत गर्छौँ भन्नुपर्ने दिन पनि आउन सक्छ। त्यो समयको खेल हो र समयले नै त्यसलाई बताएर भोलि पुष्टि गर्नेछ।
खैर म यो बारेमा कुरा गर्न कुनै अरू एपिसोडमा आउला। मेरो प्राविधिक मित्रले समय लगभग लगभग सकेको जानकारी गराउँदै हुनुहुन्छ। हामी अहिले चाहिँ आदरणीय दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम खुला विचार। यो म्यान्चेस्टर पब्लिक टिभी च्यानल 23बाट प्रसारण हुन्छ।
अहिले भने हामी क्यारिटस नेपालको योभन्दा अघिल्लो पालिको एपिसोडलाई फलोअप एपिसोडको रूपमा लिएर आइरहेका छौँ। देवेन्द्र सरले अर्को पनि कुरा गर्नुभएको थियो, समुदायले समुदायलाई सहयोग गर्नुपर्छ भन्ने कुरो गर्नुभएको थियो। भन्न खोजेको चाहिँ अब शरणार्थी बालबालिकाहरूलाई फन्डरहरूले फन्ड दिन छोड्नु भएको थियो, दाताहरूले चाहिँ अब हामी सक्दैनौँ, हामीले गर्नुपर्ने कामहरू गरिसक्यौँ भनिसक्नु भएको अवस्था छ। यो अवस्थामा उहाँले चाहिँ समुदायले समुदायलाई सहयोग गर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। जस्तै हामीले रफ क्यालकुलेसन गर्ने हो भने पनि पुनर्वास भएको जनसङ्ख्याको 50,000 जनसङ्ख्याले मात्रै महिनाको $10 कन्ट्रिब्युट गर्ने हो भने पनि त्यहाँ भुटानी शरणार्थी बालबालिकाहरू नाङ्गै बस्दैनन्, भोकै बस्दैनन् र कापी र कलम विहीन पक्कै पनि हुँदैनन्, शिक्षाको ज्योति फैलिन्छ। यो सम्भव छ?
यो कुनै पनि असम्भव कुरो होइन। मान्छेले कुनै पनि कुरा सोच ल्याउँछ भने त्यो सोच कहिले पनि असम्भव हुँदैन। गाह्रो अवश्य हुन सक्ला कुनै समयमा, तर असम्भव हुँदैन। र अब यहाँ अर्को कुरा म के प्रस्तुत गर्न चाहन्छु भने यहाँले जसरी जिज्ञासा राख्नुभयो शरणार्थी बालबालिकाहरूका निम्ति हामी पुनर्वासित पक्षबाट प्रत्येकले $10 महिनाको गर्नाले भन्ने कुरा जुन आयो, यसलाई हामी सहयोग भन्दाखेरि विभिन्न प्रकारको सहयोग हुन्छ। र यो तपाईँले राख्नुभएको कुरो चाहिँ एउटा आर्थिक सहयोगको कुरो भयो भने आर्थिक कुरो चाहिँ कसरी आउँछ भन्नुहुन्छ भनेदेखि कुनै पनि आर्थिक सहयोग अथवा अन्य प्रकारको सहयोगहरू, विचाराधीन सहयोगहरू पनि गर्न सकिन्छ। र एउटा विचारले त्यो विचारलाई
नेपालजी, तपाईँलाई म ठ्याक्कै ठ्याक्कै यहाँ रोक्न चाहन्छु। अहिले क्यारिटस नेपाललाई आवश्यक भनेको आर्थिक आवश्यकता छ। बालबालिकाहरूलाई शिक्षाको ज्योति बाल्नका निम्ति आर्थिक सहयोग चाहिएको छ र समुदायले समुदायलाई सहयोग गर्नुपर्नेछ।
हो, त्यो कुरो मैले बुझिसकेको छु, आर्थिक सहयोगको आवश्यकता परेको छ, तर त्यो आर्थिक सहयोग जुन चाहिँ छ त्यो आर्थिक सहयोगलाई परबाट अपेक्षा गर्नुभन्दा उहाँहरूको आफ्नो अगाडि नै त्यसलाई सृजित गराउन सक्ने पनि विचारहरू हुन सक्छन्।
कसरी होला त्यो?
जस्तै एउटा उदाहरणको लागि कुनै पनि शिक्षाका सम्बन्ध अथवा कुनै पनि कामका लागि केही कुराको आवश्यकता पर्यो भने, कुनै प्राविधिक सामानको सामग्रीको आवश्यकता परेको अवस्थामा त्यो सामग्रीलाई गएर मूल्य लगाएर त्यसलाई किनेर ल्याएर प्रयोग गर्दाखेरि एउटा आर्थिक खर्च त्यहाँ देखिन्छ भने त्यही वस्तुलाई हामीले आफ्नो भौतिक क्षेत्रभित्र भएका तुच्छ सामग्रीहरूबाट त्यसलाई बहुमूल्य वस्तु निर्माण गर्न पनि सकिन्छ। र त्यस्ता प्रकारले ती कुराहरूलाई निर्माण गर्ने विचार प्रकट गर्ने बित्तिकै हामी विचारका धनी छौँ र हाम्रा धनी विचारका कारणले गर्दाखेरि ती भौतिक सामग्रीहरू त्यहाँ तयार गरेर त्यस अन्तर्गत पनि हामीले केही खर्च बचाउन सक्यौँ पाखा फ्याँक्ने भने त्यो पाखा बग्ने खर्चलाई त्यो ठाउँमा पुनः प्रयोग गर्न पनि सकिन्छ। मतलब मैले यो भन्न खोजेको होइन कि हामी पाखा आएका पुनर्वासितले रुपैयाँ निकालेर अथवा डलर निकालेर त्यहाँ सहयोग गर्नु हुँदैन भन्ने पाटो होइन। तर हामीले के चाहिँ गर्नुपर्छ भने हामीले अवश्य पनि त्यो सहयोग, आर्थिक सहयोग यहाँबाट दिन प्रयास गर्नुपर्छ। तर उहाँ रहनेहरूले पनि आर्थिक सहयोग यताबाट बर्सिहाल्छ भन्ने आशा मात्र व्यक्त गरेर बाटो हेर्नु भएन। उहाँहरूले पनि आफैमा गतिशील भएर, प्रयोगशील भएर आफ्ना लागि केही कुछ गर्नुपर्ने हुन्छ।
नेपालजी, तपाईँलाई म यहाँ रोक्छु। तपाईँलाई थाहा नै छ, तपाईँ त प्रधान अध्यापक अनि त्यहाँबाट शिविर सचिव पनि हुनुभयो। तपाईँलाई थाहा छ नि, शिविरको ढोकाबाट ठ्याक्कै बाहिर जान पनि त्यहाँ चाहिँ भुटानी शरणार्थीको बिल्ला ओढाइया छ, अनि तपाईँ बाहिर गएर काम गर्ने वातावरण पनि छैन, अनि कसरी सृजनशील बन्ने? यो त पुरै असम्भव छैन र?
होइन, मैले अघि भने तपाईँलाई कुनै पनि कुरा मान्छेको जिन्दगीमा असम्भव हुँदैन, गाह्रो हुन्छ, गाह्रो हो, यो अवस्था गाह्रो छ।
खैर, मसँग त्यो समय छैन। हाम्रो खुला विचार टिमलाई धेरैभन्दा धेरै पुनर्वासित भएका समुदायका व्यक्तित्वहरूले हामी पनि शरणार्थी बालबालिकाहरू, शरणार्थी अपाङ्गता मानिसहरू, वृद्ध मानिसहरू र ती बिरामी मानिसहरूका निम्ति हामी पनि सहयोग गर्न तयार छौँ भन्नुभएको थियो।
त्यो सहयोग गर्ने वातावरण चाहिँ कसरी बनाउने अब?
र त्यो सहयोग अब अहिलेको सन्दर्भमा हामीले जुन कुराकानी गर्दै भए तापनि ती आफूले क्रियाशील रहनुपर्ने कुरा मैले यहाँ प्रस्तुत गरिसकेको छु भने अर्को पाटोमा हामीले भन्ने कुरा यो हो कि आज 1,28,000 शरणार्थीहरूको पुनर्वासको क्रम सुरु भएर आउँदाखेरि त्यो तत्कालीन समयमा हामीसँग 40,000देखि 44,000 विद्यार्थीको समुदाय रहेको थियो भने त्यो घटेर आज 2,2200 मात्र विद्यार्थी शिविरमा रहेको कुरो हामीलाई सुन्नमा आएको छ। र ती उहाँ रहेका विद्यार्थीहरू र त्यहाँका समुदायमा रहेका पीडित व्यक्तित्वहरू, बिरामीहरू, रोगीहरू र ती एकदम हीन अवस्थामा रहेका शरणार्थीहरूका उत्थानका निम्ति हामी पुनर्वासित शरणार्थीहरू अथवा अब गएर पुनर्वासित देशहरूका नागरिक बनिसकेका अवस्थाका मानिसहरूले हाम्रो समुदायभित्र हिजो त्यो शिविरमा रहँदाखेरि विभिन्न ओहदामा, विभिन्न पक्षमा र विभिन्न ठाउँमा रहेर हामीले काम गर्दै आएका र हामीले चलाउँदै आएका जनता, हामीले सिकाउँदै आएका विद्यार्थी उहाँ रहेको र ती अन्यलमा र दुःखका पोखरीमा पसिराखेको अवस्थालाई मध्यनजर गर्दै संसारका विभिन्न मुलुकमा रहँदै आउनुभएका अग्रपङ्क्तिका भुटानी शरणार्थी पुनर्वासित दाजुभाइ दिदीबहिनीहरूलाई यो विचार नभुली भोलिका दिनमा पनि हाम्रा त्यहाँ अहिलेको अवस्थामा रहेका शरणार्थी समुदायका साथीभाइहरू, दिदीभाइ दाजुबहिनीहरू, बाबा आमाहरू लगायत शरणार्थी शिविरमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई पनि आवश्यक सहयोगका लागि म यहाँहरू सम्पूर्ण समक्ष आह्वान गर्न चाहन्छु, ताकि भोलि गएर हामीले त्यहाँ रहेका भाइ बहिनीहरूलाई पनि शिक्षाबाट वञ्चित नगराउँदै उनीहरूलाई शिक्षित बनाएर फेरि पनि हाम्रो पुनर्वास नै सबैभन्दा दीर्घकालीन समाधानको, हाम्रो समस्याको दीर्घकालीन समाधानको सबैभन्दा पहिलो कदम हो, ताकि त्यसलाई भोलि गएर स्वदेश फिर्तीको क्रममा दोस्रो कदमको परिचालन गर्न पनि सकिने अवस्था छ भन्ने सन्देश दिँदै यहाँहरू सम्पूर्णलाई यस कुरामा सहयोग पुर्याइदिनु हुन म मेरो ठाउँबाट आह्वान गर्न चाहन्छु।
आह्वान गर्नुभयो, कति मिठो छ है, आह्वान गर्नुभयो, तर नेतृत्व पनि लिनु पर्यो होला नि त, त्यसलाई सम्भव बनाउनु पर्यो। जस्तै तपाईँहरूको एउटा चाहिँ पुराना शिविर सचिवहरू र विद्युत व्यक्तित्वहरूको चाहिँ one of the director for durable solution हुन तपाईँले हिम्मत गर्नुभयो, तपाईँ नेतृत्वमा आउनुभयो र यो पुनर्वास प्रक्रियालाई अहिले सहजै रूपमा सफल भइसकेको छ लगभग। यस्तै खालको चाहिँ लिडरसिप त लिनु पर्यो होला नि, कसले लिने नेतृत्व?
हेर्नुहोस्, नेतृत्व भनेको वस्तु यस्तो हो कि एउटा समयमा कसैले नेतृत्व लिन्छ,
स्वतःस्फूर्त आउनु पर्यो।
आउनु पर्यो, तर त्यो एउटा व्यक्ति सदैव नेता नै भएर रहन सक्दैन। मैले अघि सुरुदेखि भने जस्तै यो संसार नै प्रगतिशील र परिवर्तनशील हो। त्यसले गर्दाखेरि नेतृत्व पङ्क्तिमा पनि सान्दर्भिक परिवर्तनको आवश्यकता पर्छ र हिजोका दिनमा हामीले हाम्रा ठाउँबाट नेतृत्व प्रदान गर्दै आएका थियौँ अवश्य हो, र हाम्रो नेतृत्वमा जे जति काम भएको छ अब त्यसलाई निरन्तरता दिनका लागि हामीले आजका युवा पिँढीका अग्रपङ्क्तिमा रहेका भाइ बहिनीहरूलाई यो नेतृत्व को पोको आफ्ना हातमा लिएर पुराना नेतृत्व पङ्क्तिका अग्रजहरूबाट त्यो पोकोलाई आफूले लिएर चाहिँ फेरि आफ्ना स्तरबाट र आफ्नो समुदायभित्रबाट अब नेतृत्व प्रदान गरिदिन म अनुरोध पनि गर्दछु।
आदरणीय दर्शकवृन्द, तपाईँहरूले हेर्दै हुनुहुन्छ कार्यक्रम खुला विचार। यो हरेक मङ्गलबार बेलुका 11 बजे र बिहान बुधबार बिहान 8:30 बजे प्रसारण हुन्छ। मसँग मेरा दर्शक श्रोताहरूले पठाएका धेरैभन्दा धेरै प्रश्नहरू थिए। ती प्रश्नहरूलाई समावेश गराउन खोज्दा खोज्दै मेरो प्राविधिक मित्रले समय सकिएको जानकारी गराउनु भयो।
आगामी एपिसोडहरूमा हामी यी यस्ता छलफलहरू पक्का पनि ल्याउने नै छौँ, यी यस्ता छलफलहरूलाई हामी अगाडि बढाउने नै छौँ, निरन्तरता दिने नै छौँ। तबसम्मलाई भने म कार्यक्रम प्रस्तोता सिएम निरुला र मेरा प्राविधिक मित्र क्रिस्टियानी सहित आजका मेरा अतिथि परशु नेपाल, हामी पनि कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते।
नमस्ते।